तपाईं आफ्नो जीवन स्थिर राख्न चाहनुहुन्छ। तपाईले बनाएको कुरा गुमाउन चाहनुहुन्न।
त्यसैले तपाईं बलियोसँग समातेर बस्नुहुन्छ।
यसले तपाईलाई जोगाउँछ भन्ने सोच्दै।
तर यही समस्या हो।
तपाई आफ्नो जीवन बचाउन खोज्दै हुनुहुन्छ र येशूले सिधै यसैबारे बोल्नुहुन्छ।
उहाँ भन्नुहुन्छ, जो आफ्नो जीवन बचाउन चाहन्छ, उसले त्यो गुमाउनेछ।
तर जो मेरो खातिर आफ्नो जीवन गुमाउँछ, उसले त्यो पाउनेछ।
यो केवल प्रतीकात्मक कुरा होइन।
यदि तपाई आफ्नो जीवन जोगाउनमै लाग्नुहुन्छ भने तपाईले साँचो कुरा गुमाउनुहुनेछ।
किनकि तपाईले समातेर राख्नु भएको कुरा स्थायी छैन।
साँचो जीवन समातेर राखिने होइन, त्यो सुम्पिनु पर्छ।
तपाईले निर्णय गर्नुपर्छ।
तपाई आफ्नो जीवन समातेर राख्दै हुनुहुन्छ कि
सुम्पिँदै हुनुहुन्छ?
आफ्नो जीवन जोगाउन खोज्नु भनेकै त्यसलाई